imagekhabar.com।
संविधानको धारा 100 को उपधारा 4 मा सरकार गठन भएको 2 वर्ष पूरा भएपछि मात्र प्रधानमन्त्री विरुद्ध अविश्वास प्रस्ताव पेश गर्न पाइने स्पष्ट व्यवस्था छ। 2074 साल फागुन 3 गते प्रधानमन्त्रीमा नियुक्त हुनुभएका प्रधानमन्त्री ओली नेतृत्वको सरकार गठन भएको गत शनिबार 2 वर्ष पूरा भएको छ। प्रधानमन्त्री भएको 2 वर्ष पूरा भएसँगै अविश्वास प्रस्ताव दर्ता गर्ने संवैधानिक बाटो खुले पनि प्रधानमन्त्री ओली विरुद्ध तत्काल अविश्वासको प्रस्ताव आउने सम्भावना छैन। धारा 100 कै उपधारा 4 मा प्रतिनिधि सभामा तत्काल कायम रहेका सम्पूर्ण सदस्य मध्ये 1/4 सदस्यले प्रधानमन्त्रीमाथि लिखित रूपमा अविश्वासको प्रस्ताव पेश गर्न सक्ने व्यवस्था छ। तर प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेससँग संसदमा अविश्वासको प्रस्ताव दर्ता गर्न संसदको 1/4 अर्थात् 69 सांसद छैनन्। कांग्रेससँग प्रतिनिधि सभामा 63 सांसद मात्र छन्। कांग्रेसले प्रधानमन्त्रीमाथि अविश्वासको प्रस्ताव ल्याउनु परे अर्को प्रतिपक्षी दलको समर्थन जुटाउनु पर्ने हुन्छ। प्रतिपक्षी दलबाट अविश्वासको प्रस्ताव आउने सम्भावना नभए पनि प्रधानमन्त्रीकै दल नेकपाबाट अविश्वासको प्रस्तावलाई भने नकार्न सकिँदैन। वामपन्थी नेता सीपी मैनालीले प्रधानमन्त्री ओलीले समयमै कार्यशैली परिवर्तन नगरे जुनसुकै बेला पनि उनी विरुद्ध अविश्वासको प्रस्ताव आउने जिकिर गर्नुभयो।
प्रधानमन्त्रीले आफ्नो कार्यशैली बदल्नुहुन्न। पार्टीभित्र अब त्यो पार्टीले भनेको छ हामी डेमोक्रेटिक सेन्ट्रलिजम होइन, जनवादी केन्द्रीयताबाट सञ्चालित हुन्छौँ भनेको छ, त्यसलाई वास्तविक अर्थमा उसले प्रयोग गर्दैन। त्यहाँ सामूहिक निर्णय हुने र व्यक्तिगत जिम्मेदारीको अनुसार काम हुँदैन र प्रधानमन्त्रीले जथाभावी पार्टी चलाउने र जथाभावी आफू मन लागि सरकारलाई हाँक्ने काम गर्नुहुन्छ भने भित्रैबाट पनि उहाँको विरोध बढ्नेछ र प्रतिपक्षहरूले त विरोध गरिरहेकै छन् र उनीहरूले त्यो विरोधलाई ठोस रूप दिन अविश्वासको दिशामा जान पनि सक्छन्।
सत्तारूढ दल नेकपा भित्रकै आन्तरिक विवाद, गुट उपगुट र शीर्ष तहका नेताहरूले नै सरकार विरुद्ध दिने अभिव्यक्तिले प्रधानमन्त्री ओली विरुद्ध सदनमा अविश्वासको प्रस्ताव नआउला भन्न पनि सकिँदैन। त्यसो त स्वयं प्रधानमन्त्री ओलीले नै 2 वर्ष पूरा गरेको भोलिपल्ट सरकार ढाल्न देशी विदेशी शक्ति लागि परेको दावी गर्नुभएको थियो। नेकपाभित्र छिनछिनमै समीकरण बदलिँदो छ। पार्टीभित्रकै समीकरणले प्रधानमन्त्री ओली पछिल्लो समय कमजोर अवस्थामा छन्। अर्का अध्यक्ष पुष्पकमल दाहाल र वरिष्ठ नेता माधव कुमार नेपाल बीचको बढ्दो निकटता र ओली विरुद्धको आवाज मुखरित भइरहेको अवस्थामा अविश्वासको प्रस्ताव पेश हुन सक्ने सम्भावनालाई जीवितै राख्दछ। इमेज समाचारका लागि क्यामेरा पर्सन दिलीप पोखरेलका साथ अक्कल कुँवर, काठमाडौँ।
For more news and updates, subscribe, like and follow